Hello, good morning. यति भर्खरै झिसमिसे साँझ भन्दा अगाडि नै हामी चाहिँ आज बाटो लागेको छौँ। सो हाम्रो हाइकिङ ट्रिप पोकली झरना, let's see आज कतिको रमाइलो हुन्छ। अनि हामी चाहिँ पोकली झरना लगभग 3 आवर्स कन्टिन्यू अन फुट हिँडेपछि मात्रै पुग्छौँ। बोल्नलाई पनि एकदम मुस्किल। हेर्न चाहिँ हेरौँ अहिले, बट क्लियर चाहिँ लास्टमा दिउँसो गर्नुपर्छ, किनभने अहिले त्यत्रो उज्यालो छैन। अब मङ्सिरको क्यान्डिडेट पनि हुनुहुन्छ, हेरौँ है त मङ्सिरको क्यान्डिडेट यो त उहाँ चाहिँ हुनुहुन्न। ओके, अब यहाँ अहिले जुत्ता एक्सचेन्ज हुँदैछ, जुत्ता एक्सचेन्ज, किनभने यो सिल्की रोडमा हिँड्ने जुत्ता यहाँ अफ रोडमा खासै काम भएन भन्दै हुनुहुन्छ। ओ तपाईँहरू किन ढिलो आउनुभएको?
अलिक जाडोको मौसमले गर्दा सर, जाडोले गर्दा अलिक केही ढिलो भयो।
तपाईँहरूले चाहिँ बिहान बिहान के साह्रो निन्द्रा लाग्यो भने
अलिक ढिलो गरियो, बिहानको निन्द्रा मिठो हुँदो रहेछ।
यता चाहिँ
हेलो हेलो
उचेर बेस्ट गाई चाहिँ तपाईँहरूले चिनिसक्नुभयो होला। हाम्रो
सबैलाई गुड मर्निङ। आजको यात्रा चाहिँ हाम्रो कहाँसम्म जान्छ? विश्वमै नभनौँ, ओखलढुङ्गाकै चर्चित झरना पोकलीसम्म चाहिँ हामी जाने इस्टिमेटले हिँडेका छौँ।
झरना अनि श्री कुण्डलेश्वर महादेवको दर्शन पनि गर्छौँ।
कुण्डलेश्वर महादेवको दर्शन गर्ने हो कि
यहाँ टाइमिङ अलि भएको छैन।
यसलो हिँड्ने।
त्यो एउटाको तुना लामो।
यो हुने त चारैपट्टि घुमार लाउने हो नि झमझम पारेर। त्यस्तो तुना सुना त हुँ जङ्गल जङ्गल बस्दै बिसाउने बनाउँदै।
के तपाईँको चाहिँ फेरि बिहान बिहान निन्द्राले पनि नचढ्ने, अनि बिहान बिहान के हो तुनै बिग्रेको हो?
ए सर।
हजुर काका, लु नमस्कार। कन्टिन्यू हाम्रो ट्रिप कन्टिन्यू गरिसक्यो। सो हो एउटा बफादार कुकुरले भोकेर छ। हामी यो साइडमा जाँदैछौँ, म चाहिँ यतापट्टि छु। हिँड्नलाई मुस्किल। साथी भनेपछि कस्तो चिज हुन्छ अरे भन त?
यो अब उसले भनेको पनि कुरा काट्न नसक्ने होइन, आफूले भनेको नि उनीहरूले काट्न नसक्ने कि होइन,
त्यो पनि हो है। अर्को कुरा, कसैले चाहिँ फेरि साथी चिन्न सकेको हुन्छ है, अनि कतिले चाहिँ साथी पनि चिन्न सकेको हुँदैन कि।
हुँदैन।
अनि त्यो साथी चिन्न नसक्नेसँग चाहिँ सङ्गत नगरेकै राम्रो।
हो
अब साथी चिन्न सक्नेसँग सङ्गत गर्दा त्यत्रो घाटा हुँदैन होइन। टक्क अहिले चाहिँ घाम झुल्किसक्यो। सो हामी देउराली पुग्यो, देउराली पुगेको छैन, अलिकति पुग्न बाँकी छ। Let's see, हामी देउराली पुगेपछि पनि फेरि भिडियोलाई कन्टिन्यू गर्नेछौँ।
न के तपाईँलाई ढाँट्ने कुरा छैन, हामी कहिले ढाँट्दैनौँ।
हो, देउरालीको बर्ड पिपलमा सँगै कसम खाउला भन्ने गीत सुनेको थियो। आज त्यही देउरालीमा आएका छौँ हामी अहिले।
हो 37मा नदिएको
यो हाम्रो ट्रिप चाहिँ हाइकिङ चाहिँ एकदमै कन्टिन्यू भइरहेछ।
हिजो त माइजूमा भएको भिर नै लिएर आउनु पर्ने
यता हुनुहुन्छ के है,
माइजूको
हेलो हेलो गाइजहरू, हेलो हेलो, शुभ बिहान, गुड मर्निङ सबैलाई।
हाम्रो तर्फबाट सबैलाई नमस्कार छ भन्दै हुनुहुन्छ ब्याकग्राउन्डबाट। अब नमस्कार।
हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। त्यति हो।
हाम्रो टिममा अहिले 7 जना छौँ।
हामी अहिले यो लिखु गाउँपालिकाको जङ्गलमा छौँ। सायद यो वार्ड नम्बर 5 पर्छ होला। हामी लिखु गाउँपालिकाकै चर्चित धार्मिक स्थल अनि झरनातिर जाँदैछौँ। यो ब्याकग्राउन्डमा देख्नुहुन्छ आजका बेस्ट गाइजहरू। Let's see अगाडिको
आज अर्जुन दाइलाई र सुगम दाइलाई चाहिँ
त्यही भने एकचोटि भन्नु त
भ्यारक भ्यारक साइली माइली भ्यारक भ्यारक।
मोबाइल झरेको थाहा।
टाउको। ओ यता म त के हो र, यता पो हुनुहुन्छ त, यता हुनुहुन्छ, यता मङ्सिरको क्यान्डिडेट पनि हुनुहुन्छ, अलरेडी प्याक पनि हुनुहुन्छ मिलाएर।
ओहो गाइजहरू ल है, जाडोमा भ्यारक भ्यारक साइली माइली।
जाडोमा भ्यारक भ्यारक साइली हुन्छ अरे भन्दैछन् ब्याकग्राउन्डबाट। खासै आफूलाई चाहिँ लय ताल सुर आउँदैन, त्यही पनि अब
सर्वप्रथम हामी सरकै लागि हो।
सरकै लागि भन्दै
तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, उहाँ खाली हुनुहुन्छ, हामी प्याकिङ हो। तपाईँहरूले एकदम उहाँलाई चाहिँ विचार गर्नु होला।
रिचार्ज गर्नु पर्यो है, सरलाई चाहिँ रिचार्ज गरिदिनु होला।
उहाँको फोन नम्बर माग्न चाहनुहुन्छ भने 0011 मा डायल गर्नु होला। ठ्याक्कै हाम्रो चन्द्र सरलाई फोन लाग्न सक्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कता कताबाट हुनुहुन्छ, हामी प्याकिङ भएकोलाई भन्दा उहाँलाई हेर्न सक्नुहुनेछ है तपाईँहरूले।
विशेष झर्नु त निकै तल झर्नुपर्छ।
फेदीमै झर्नुपर्छ।
यो घारीको रोड भन्यो भने त यो।
ढुङ्गा आयो, ढुङ्गा आया, खुट्टाको यस्तो पाङ्ग्रो चल्न छोडिसक्यो।
40 भइसक्यो। कहाँ हो कहाँ?
साउ बलफुल मात्र आइरहेको थियो।
केरा स्याउ
ए क्यारा र
बसेर गर्दाखेरि यो पनि आउँछ, झर्ना पनि आउँछ।
झर्नाको त अब हामीले सक्दो बनाइसक्यौँ।
हो,
मान्छेलाई धेरै झर्ना मात्रै होइन, यता पनि आकर्षक दोहोऱ्याउनु पर्यो।
अब हामी मात्र बाँकी हो फोटो खिच्नु होइन?
सबै बाँकी हो नि।
पुरा त कडा रहेछ त। भुटान नि रेडी भइसक्यो। यो चाहिँ मेन हो, त्यो टमाटर।
यहाँबाट उता तल रोड झर्ने बाटो।
झर्ना चाहिँ लगभग उत्कृष्ट नै छ, रमाइलै छ है। अब मन चाहिँ एकदमै शान्त हुन्छ जब यहाँ आइपुगेपछि। भोक प्यास पनि एकचोटि चाहिँ मेटिन्छ यहाँको पानी खाएपछि अनि यहाँ झर्ना हेरिसकेपछि। सो अब हामी चाहिँ अब लगभग 11-12 बजिसक्यो, हामीले केही खाएको छैन, हल्का यो पेटमा मुसा कुदिरहेछ। अब गएर चाहिँ केही खाना भन्दा पनि हाम्रो खसी छ यहाँ, प्रायोजक साथीहरूलाई पनि भेटेकै छैनौँ। खसी चाहिँ बनाउन राजकुमार गइसकेको छ। चम्पादेवी गाउँपालिका वार्ड नम्बर 8 को सरस्वती आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। म तपाईँको नामबाटै गएँ, हजुरको शुभ नाम?
मेरो शुभ नाम दलबहादुर खत्री।
तपाईँ यो झर्नामा पहिलोचोटि हो या दोस्रोचोटि?
यो तेस्रोचोटि भइसक्यो हजुर, यो तेस्रोचोटि
तेस्रोचोटि हो। भनेपछि तपाईँलाई योभन्दा अगाडि पनि यो झर्ना उत्कृष्ट लागेर पुनः आज आउनुभयो,
आयो। यो भन्दा अगाडि पनि उत्कृष्ट लागेर, राम्रो लागेर, रमाइलो भएर नै म फेरि पनि आइरहेको छु।
अनि आज चाहिँ कस्तो लाग्यो?
यो तेस्रोचोटि भयो। यो तेस्रोचोटि आउँदा पनि एकदम राम्रो लागिरहेको छ मलाई, उत्कृष्ट लागिरहेको छ।
ओहो, लु तपाईँलाई पनि धन्यवाद। हवस्
अझै फेरि फेरि पनि आउला भन्ने धारणा रहिरहेको छ यस ठाउँमा।
हवस्, धन्यवाद। पोकली झर्नाबाट चाहिँ फर्किसक्यो। सो अब म हाम्रो बेस्ट गाइडहरूलाई म सोध्छु झर्ना कस्तो लाग्यो भनेर। तपाईँलाई पहिलो प्रश्न, झर्नामा आइपुग्यो अनि रमाइलो पनि भयो सामान्य, अनि तपाईँलाई चाहिँ विशेष गरी कस्तो लाग्यो?
एकदम झर्ना भेरी गुड। यो ओखलढुङ्गा जिल्ला, यो लिखु गाउँपालिकामा पर्ने यो वडा नम्बर चाहिँ कति हो मलाई पनि थाहा भएन, म पनि फर्स्टचोटि आएको। धेरै राम्रो लाग्यो म फर्स्टचोटि आउँदा। फेरि अर्को सेकेन्डचोटि नि साथीभाइ भेटघाट लाग्यो भने मलाई आउन मन लाग्यो, फेरि सेकेन्डचोटि नै म आउने।
आउन मन लागिरहेछ?